सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो सगौरव प्रस्तुत गर्दछ।
होइन बुढी, छोराले विदेश जान्छु भनेर भिसा लगायो, अब उडान हुने बेला पनि भयो रे।
बुढा, बेला त भयो रे, तर मलाई एउटा कुराले साह्रै पिरोलिरहेको छ।
के कुरा हो र बुढी, भन्न है।
के हुनु र बुढा, हामी डाँडा माथिको घाम जुन जस्तै भइसक्यौँ, आज हो कि भोलि हो। बुहारीको उमेर काँचै छ, नाति नातिना पनि भएका छैनन्। छोरा विदेश गएको बेला बुहारीको मन फेरिने पो हो कि?
तिमीले छोड्यौ बाँच्न मलाई छैन, निद लाग्दैन खाना नि छैन, निष्ठुरी बेइमानी किन छोडी गयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, निष्ठुरी किन तिमी पराईको भयो। बाँच्न मलाई छैन, निद लाग्दैन खाना नि छैन, निष्ठुरी बेइमानी किन छोडी गयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, निष्ठुरी किन तिमी पराईको भयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, निष्ठुरी किन तिमी पराईको भयो।
ए तिमीलाई छोड्न मन थिएन सानो, बाध्यताले गरायो बिर्सनु, ए निष्ठुरे बेइमानी नभन।
हेर केटा, यहाँबाट पैसा कमाएर घर गएपछि त मेरो एउटा मात्रै सपना छ।
के सपना हो त्यस्तो घर गएपछिको भन्न त, हामी पनि सुनौ, त्यो सपना पुरा हुन्छ कि नै?
सुन केटा, म घरमा गएको एक वर्षपछि काखमा छोरी होस्, मेरो छोरी यस्तो होस् कि ठ्याक्कै उसको आमा जस्तै क्युटी अनि ब्युटी होस्।
सोचेर हो धन पैसा कमाउँछु, तिम्रो मेरो भविष्य बनाउँछु। निष्ठुरी बेइमानी किन छोडी गयो? सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर निष्ठुरी किन तिमी पराईको भयो? धन पैसा कमाउँछु, छोडी गयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर निष्ठुरी किन तिमी पराईको भयो। महँगी बढेको पैसाले नै छ संसार अडेको, निष्ठुरी बेइमानी किन छोडी गयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर निष्ठुरी किन तिमी पराईको भयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर निष्ठुरी किन तिमी पराईको भयो।
के हो पारा यस्तो? यही हट बदमास मान्छे, ल हेर ए बा what पागल जस्तो हिँड हिँड गयो नि त, अब छोड्दै मलाई, अब गयो त गयो त नि। हेलो पुकिस, के छ नि हौ घरतिरको हालखबर?
त्यसले मलाई छोडेर गइसक्यो, मलाई केही मतलब छैन।
हो र, त्यस्तो के भएछ र?
के भयो त?
अब कहाँ गयो होला त्यो? भट्टीतिर गयो कि ससुरालतिर गयो कि? ल ल पिर्नु दाइ, ससुरालतिर गयो होला, नभए कता बजारतिर गयो होला, म हेर्छु। पिर्नु हो, मैले हेरेर ल्याउँछु।
ल भाइ, ल ल ल,
हेर्नुहोस्। बिचरा मेरो साथी क्युटी अनि ब्युटी छोरी खेलाउने सपना अधुरो भयो।
हेर भतिज, अबदेखि त्यसो गरिस् भने फेरि हुन हट, त्यसो नगर, बदमास मान्छे त्यो, त्यस्तो नि गर्ने। गयो त गयो नि, अङ्कललाई देख म टुपुको भएर यस्तो जाँड खाएर बिग्रेर पुरै बिजोग हुने हो त। हेर है, अब सम्हालेर घर व्यवहार यसो कसरी गर्ने, अर्को राम्रो केटी खोजेर बिहे गरिदिनुपर्छ त।